ल अनि यहाँनिर हामी दिदीहरूसँग घाँस काट्न आएको। अनि दिदीहरूले चाहिँ यहाँनिर अफर मिलेको छ कि तोरी गोडिदिने अनि फेरि घाँस काटेर लैजाने अफर मिलेको छ। अनि हाम्रो दिदीहरू चाहिँ फटाफट लागि पर्नु भएको छ है, हेर्नु त। हेलो एभ्रिवान, नमस्ते, welcome साथीहरू, मेरो आजको नयाँ भिडियोमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला साथीहरू सबै। अनि म आज चाहिँ धेरै दिनपछि मेरो सानो छोटो ब्लग लिएर आएको छु होइन। आज चाहिँ हामीहरू खेततिर जाँदैछौँ होइन। अब यतातिर तोरी पनि पाकिरहेको छ अनि त्यसपछि घाँस पनि काट्नु छ। अनि त्यही भएर म चाहिँ दिदीहरूसँग दिदीहरूको हेल्पको लागि हल्का होइन घुम्नु पनि हुन्छ। अनि घर बसी बसी के गर्नु भन्ने बोर लागेको हुन्छ भनेर चाहिँ म यतातिर सँगै हिँड्दैछु होइन। उता आउनुहुन्छ दिदीहरू, अनि त्यसपछि उता देख्न सक्नुहुन्छ सरल है। आज चाहिँ मेरो आजको भिडियो है साथीहरू। ल अनि यहाँनिर हामी दिदीहरूसँग घाँस काट्न आएको। अनि दिदीहरूले चाहिँ यहाँनिर अफर मिलेको छ कि तोरी गोडिदिने अनि फेरि घाँस काटेर लैजाने अफर मिलेको छ। अनि हाम्रो दिदीहरू चाहिँ फटाफट लागि पर्नु भएको छ है, हेर्नु त।
त्यही हो, त्यो हो।
उहाँको चाहिँ खेतरी होइन, उहाँले चाहिँ भन्नुभएको छ तोरी छिन्ने अनि गोडेर सकेपछि तोरी गोडेको ठाउँको घाँसहरू चाहिँ लैजानु पाइयो, नै भने त्यसै चाहिँ घाँस काट्नु पाउँदैन कि यतातिर भाइ होइन। चोरीको देख्यो भने मार्छन्। त्यही भएर कसले भनेको, उहाँको दिदीको कुरै छोडिदिनु न त।
चोरी
अनि यो अफरलाई भटाभट एक्सेप्ट गरेर यहाँनिर सबैजना बस्नुभएको छ है। अब गोड्नुको लागि यतातिर दिदीले चाहिँ गोडी नै राख्नु भएको छ, सकिसक्नु भएको छ। अनि म चाहिँ गोडिदिन्छु। अब मैले फेरि घाँसको लागि होइन, म चाहिँ तोरी गोडिदिन्छु, दिदीहरूले चाहिँ घाँस काट्नुहुन्छ है फटाफट। कसको अघि गोडु भन्नु त दिदीहरू, कसको अघि मैले घाँस गोडिदिउँ? हाम्रो चाहिँ सुनौलो अफर है, तोरी गोड्ने घाँस लानेको अफर हामीले एक्सेप्ट गरेर म चाहिँ गोड्दैछु तोरी। ल भयो।
अब जेसुकै छ त्यही सम्हाल्नु पर्यो।
त्यो घरको आन्टी आइछिन् दाइ,
हामीले आउँछ अर्नी लिएर
अमिलो ल्याएर।
अर्नी।
दिदी यता आउनु, कस्तो लाग्यो अफर?
हजुर एकदम ठिक ठिक छ। हाम्रो दाइको तोरी पनि दिन्छ गोडेर एकदम ठिक छ।
कहाँबाट ल्याउने त्यहाँ छ, कहाँबाट गोड्ने।
यहाँ त राम्रो छ त टेम्पा ल्याउने ठाउँ त।
कहाँ दिदी? हाम्रो उहाँ दाइको आइडिया हो कि तोरी गोड घाँस लैजाऊ भन्ने।
खेलौँ दुई दिनको चोलामा फेरि भेट हुन्छ कि हुँदैन, नगर्देऊ मन मायालाई को होइन नभन।
ल कस्तो लाग्यो हजुरलाई हाम्रो दाइको गाना? हेर्नु त कस्तो मिठो गीत पनि गाउनु हुँदो रहेछ।
चामना जाऊ तिमी भमराले छोइदिएला, फुल साँचेर लै बढी लै लै सकिदिन चट्ट बिर्सन।
कस्तो भइरहेछ, रमाइलो भइरहेछ है। हाम्रो दाइले गाउँदै तोरी गोड्दै गर्नुभएको छ।
भोलि पर्सि मकै भाँचेर नल काट्नु नि हामीलाई दिनु होला कि हामी आइहाल्छौँ।
ल ल आउनु होला। छोराहरू छन् कहाँ कहाँ विदेश छन्, केही भरै छैन।
त
ए दिदी कस्तो अनुभव भइरहेछ भन्नु त,
ए गणेश
त्यही मात्र मलाई देखाउन
यता हेरेर भन्नु न दिदी।
त्यही मलाई चाहिँ बस्छ
पाइँदैन।
देखान्न अरे, फेस देखान्न अरे।
नाइट ड्युटी
हाम्रो यो दिदी फेरि एकदमै संस्कारी हुनुहुन्छ कि, फेस नदेखाउनु हुने अरे।
देखाउने
ठकुर्नी मैया दिदी हो नि त फेरि, म परे म गर्ने। यता हुनुहुन्छ दुईजना दिदी ठकुर्नी, एकजना छेत्रीनी हुनुहुन्छ। अनि म फेरि कताबाट मिसिएँ होला, म गर्ने हो।
एउटा चौधरी दाइ
अनि एउटा चाहिँ गीत गाउने चाहिँ हाम्रो चौधरी दाई हुनुहुन्छ कि। अनि यो खेत पऱ्यो चाहिँ चौधरी दाईको होइन। हामी फेरि यसो घाँस काट्न आएको दिदीहरूसँग, म चाहिँ यसो घुम्नुलाई आएको कि, बोर लागेर घर बसिरहन होइन, घाँस काट्न जान्छु भनेर त म पनि जान्छु नि त भनेर आएको त। यसो घाँस पनि कस्तो काट्ने हो हेर्नुको लागि होइन, थाहा त छ हजुरलाई कस्तो घाँस काट्ने भनेर होइन। यतातिर दाङतिर अनि यहाँ त अफर चलिराखेको रहेछ कि तोरी गोड्ने घाँस लैजाने, नै त लैजानु पाइँदैन, घाँस त्यत्तिकै घाँस मात्रै काट्नु पाउँदैन है।
घाँसै
अनि त्यो भएर हामी चाहिँ फटाफट तोरीबारीमा पस्यो।
तोरी छिन्ने घाँस लाग्नु
तोरीबारी तोरी छिन्दिँदै अनि देख्नु सक्छ घाँस हो,
मेरो हसेना भाग्य है।
घाँस काट्दै हुनुहुन्छ। बाहिर पुग्यो दिदीहरू,
यो छैन।
धेरै मलाई नसिका,
धेरै बनाइसक्नु भएछ हाम्रो दिदीले।
काम पनि गर्दै गर्छु।
हजुर जानु होला।
ए यहाँ माइजू भाङ्रामा छ हेर त, भाङ्रामा हेर त दिन्छु।
ओइ रे आऊ यहाँ आऊ।
आऊ माइजू भाङ्रामा हेर त, भाङ्राभित्र हेर त। भैँसिया खोइ ऊ राखिदिएको।
अनि हेर्न सक्नुहुन्छ है यतातिर पनि गाउँहरूको यस्तो भइराखेको छ होइन, गाउँहरू पनि राम्रो भइराखेको छ। त्यो माथितिर पनि डाँडा काँडा देख्न सक्नुहुन्छ सर कति राम्रो छ है। यो दिदीले आज त काँडा पनि छोड्नु भएछ, आज त काँडा छोड्नु भएछ हजुरले त। हेर्नु हाम्रो दिदीलाई आज चाहिँ गेजेरी पाएर काँडा छोड्नु भएको छ यतातिर भाइ, अनि त्यतातिर गेजेरी त्यति बनाउनु भएको छ। तोरी गोडेर हामीले चाहिँ पुरा सखा पारिसक्यो है, सबै सिधाइसक्यो तोरी गोडेर। हेर्नु त दिदी यहाँनिर गेजेरी छ अझै, यहाँनिर रहेछ ऊ।
दाइले बोल्नु होला क्या, दाइले बोल्नु,
ए दाइले बनाएर राख्नुभएको, ए काट्दै हुनुहुन्छ होइन, भयो भयो। उहाँले जस्तै त्यस्तै काटे भयो हुन्थ्यो नि हजुरहरूले नि सब सबै।
यस्तै
हजुर
दाइले
हेलै गरी काट्नुपर्छ।
अघि हो त्यस्तै मेलै गरी काट्नुपर्छ कि, अनि र पो हुन्छ त। यो हातले गोडेर त आउँदै आउँदैन रहेछ कि हातमा। यो दिदी चाहिँ जानुभयो क्या भनेको त यता आउनु रहेछ त।
यिन दिदी लाठी दिदी हो नि,
यो दिदी त कस्तो हुनुहुनेछ, छोडेर अघि गएर त फेरि फर्केर यतैतिर गोड्दै हुनुहुँदो रहेछ। देख्न सक्नुहुन्छ हेर्नु त कति छिटो छिटो गर्दै हुनुहुन्छ।
यिन दिदीले एक्लै काट्ने, एकल काट्ने, यिन दिदी एकल काट्ने सबैलाई छोडेर ल्याएर
हजुर कमसेकम मलाई त लिनुपर्छ नि। घर फर्क्यौँ है, घर फर्क्यौँ अब सबैजना। रात पर्न थाल्यो अब त।
यत्रो लौरो टेकेर पुरा यत्रो लौरा ल्याएर आउने। आजभन्दा गाँजा र काँडा त कति हुन्छ कति छ।
ल हाम्रो अफर सिद्धियो।
मैले
अनि त्यसपछि हामी दिदीहरूले चाहिँ घाँस बाँध्दै हुनुहुन्छ, यहाँले यति काट्नु भएको छ, उहाँले चाहिँ यसरी बोक्दै हुनुहुन्छ है।
हामी त यसरी बोक्छौँ है।
एकजना दिदी चाहिँ हो उता पारी हुनुहुन्छ। दिदी आउनु जाम, अब फेरि उहाँलाई फेरि छोडेर त जानु भएन कि, लगेर जाने होला कि जाम।
जानेन माइली दिदी, ए माइली दिदी।
आउनु ए दिदी आउनु। उहाँले चाहिँ घाँस भेटाउनु भएको छ क्या, अहिले आउँछु जाऊ भन्दै हुनुहुन्छ। हजुरहरूलाई पुग्यो भने जाम ल
अब पनि लागे।
ल
जानेन अझै।
हस् ल ल हिँड्नु हिँड्नु सबैजना हिँड्नु।
ल हिँड्नु।
ल हामी चाहिँ जानु थाल्यो घर, हाम्रो चाहिँ घर जाने बेला भयो होइन। अनि त्यसपछि आजको हाम्रो ज्याला चाहिँ यही हो यो।
खोला नदी सागर तर्दै
अनि त्यसपछि सबैजनालाई अगाडि हालेर चाहिँ म चाहिँ हिँड्दैछु घरतिर पाई।
गङ्गाको
6 बज्न लागेको अवस्था अहिले चाहिँ। अनि त्यसपछि घाम पनि एकदमै अस्ताउने बेला भइसकेको छ। अनि घर गएर अब चाहिँ खानासाना बनाउनु पर्यो। अनि खानासाना बनाएर खाने। अनि त्यसपछि आज धेरै दिन पछाडिको भ्लग हो नि त यो मेरो, सबैजनाले हेरेर सपोर्ट गर्नु होला होइन। अब थाहा छैन मलाई लास्टसम्म यति बेलासम्म चाहिँ कुन चाहिँ साथीले हेरेर बस्नुभएको छैन। यदि हेरेर बस्नुभएको छ भने मेरो भिडियो लास्टसम्म अन्तिमसम्म हेर्नुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तै ताजा ताजा नयाँ नयाँ भिडियोको लागि हजुरले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु है साथीहरू। अनि त्यसपछि सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न चाहिँ नबिर्सनु होला। अनि हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रति कमेन्ट गर्न नबिर्सनुहोस्। अनि त्यसपछि सम्पूर्ण साथीहरूलाई आजको भिडियो यति नै, बाई बाई भन्न चाहन्छु है साथीहरू।